स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सिभिल इन्जिनियरिङ किङमा। म अजय कुमार मल्ल तपाईहरुको समक्ष उपस्थित भइसकेका छौँ र आज हामी चाहिँ पढ्न गइरहेछौँ टेकोमेट्रिक सर्भेइङ। टेकोमेट्रिक सर्भेइङ पढ्नुभन्दा पहिला त्यसको डिफिनिसन बुझौँ। डिफिनिसन के छ, मैले यो पोइन्ट वाइज लेखेको छु, यो प्याराग्राफमा पनि लेख्न सक्नुहुन्छ तपाईले। र मैले चाहिँ पोइन्ट वाइज किन लेखेको छु, तपाईहरुलाई बुझ्न सजिलो होस् त्यसको लागि। र पोइन्ट वाइज तपाईले सुरुदेखि अन्तिमसम्म चाहिँ अब्जर्भेसन गर्नुहोस्, पक्कै पनि बुझ्न सक्नुहुन्छ। र म तपाईहरुलाई ग्यारेन्टी दिन सक्छु कि तपाईहरुलाई मैले चाहिँ पुरै बुझाउन सक्छु टेकोमेट्रिक सर्भेइङ, बुझ्नुभयो? त्यसै भएर चाहिँ तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। यो भिडियो मात्रै होइन, एक बाई एक सिरियली तपाईले पुरै टेकोमिटरको भिडियोहरू हेर्नुहोला र तपाईले चाहिँ अन्तिममा तपाईले पुरै चाहिँ बुझ्न सक्नुहुन्छ, म ग्यारेन्टी दिन सक्छु है। त्यही भएर चाहिँ यहाँ हेर्नुहोस्, एक नम्बर पोइन्टमा के भन्छ, एक बाई एक बुझौँ है। यो परीक्षाको पोइन्ट भ्यूले पनि, इक्जामको पोइन्ट अफ भ्यूले पनि र तपाईलाई चाहिँ डिटेलमा बुझ्नलाई पनि योभन्दा राम्रो तपाईले म भनिरहेको छु, योभन्दा राम्रो नोट होस् या योभन्दा राम्रो मैले बुझाउन खोजेको कुरा तपाईले कहीँ पनि भेट्न सक्दैन, यो मैले ग्यारेन्टी दिन्छु है। तपाईले हेर्नुहोस्, एक बाई एक हेर्नुहोस्, यो भिडियोलाई लाइटमा नलिनुहोस्, लाइटमा नलिनुहोस्। सबभन्दा पहिला ल बढी म कुरा गर्दैन, पहिला चाहिँ यो नम्बर पोइन्ट चाहिँ बुझ्नुहोस्। Tachometry is the branch of surveying. के हो यो? एउटा ब्रान्च अफ सर्भेइङ हो, सर्भेइङको ब्रान्च हो। In which both horizontal and vertical distances between stations are determined from instrumental observation. भन्न के खोजिरहेछ टेकोमिटरले कि यो मेथडबाट तपाईले होरिजेन्टल डिस्टान्स होस् या भर्टिकल डिस्टान्स होस्, त्यो डिस्टान्सलाई तपाईले एउटा इन्स्ट्रुमेन्टल अब्जर्भेसनबाट नाप्न सक्नुहुन्छ है। टेकोमिटरको एउटा फर्स्ट पोइन्ट त्यो हो। मतलब के भयो, तपाईले चाहिँ कुनै डिस्टान्स, होरिजेन्टल डिस्टान्स हो या भर्टिकल डिस्टान्स होस्, त्यो नाप्नलाई के गर्नुहुन्थ्यो तपाई पहिला टेप र चेनको प्रयोग गर्नुहुन्थ्यो र त्यो कुरा चाहिँ गर्नलाई तपाईले चाहिँ फिल्डमा दगुर्नु पर्थ्यो। तर यसले के भनिरहेछ, इन्स्ट्रुमेन्टल अब्जर्भेसन, एउटा इन्स्ट्रुमेन्टल अब्जर्भेसनबाट, इन्स्ट्रुमेन्टको अब्जर्भेसनबाट तपाईले के गर्न सक्नुहुन्छ, होरिजेन्टल डिस्टान्स र भर्टिकल डिस्टान्स मजाले डिटरमाइन गर्न सक्नुहुन्छ है। फर्स्ट नम्बर पोइन्ट के हो बुझिसक्नुभयो होला। सेकेन्ड नम्बर पोइन्ट हेर्नुहोस्, in this method measurement by a tape and chain is completely dispensed. के गरिदिएछ भने यो टेकोमिटरले के गरिदिएछ कि टेप र चेनलाई कम्प्लिटली डिस्पेन्स गरिदिएछ, मतलब हटाइदिएछ। किन अब गर्नु पर्यो? मान एउटा इन्स्ट्रुमेन्टल अब्जर्भेसनबाट एकै ठाउँमा उभिएर पुरै होरिजेन्टल डिस्टान्स होस् या भर्टिकल डिस्टान्स होस्, त्यो कुरा चाहिँ मेजर गर्न हामी सकिरहेछौँ भने किन चाहिँ फिल्डमा दगुर्नु पर्यो त? त्यसैले चाहिँ के गरेछ यो टेकोमिटरले के गरिदिएछ, अब ती चेन र टेपलाई डिस्पेन्स गरिदिएछ, कम्प्लिटली डिस्पेन्स गरिदिएछ है। त्यसपछि तेस्रो नम्बर पोइन्टमा हेर्नुहोस्, horizontal distance obtained by tachometer observation do not require slope correction, tension correction etc है। यसमा तपाईलाई चाहिँ टेप र चेनले सर्भेइङ गर्दाखेरि त्यसमा विभिन्न कुरामा ध्यान दिनु पर्थ्यो। पहिला के के कुरामा, स्लोप करेक्सन र टेन्सन करेक्सन। स्लोप करेक्सन गर्नु पर्थ्यो, टेन्सन करेक्सन गर्नु पर्थ्यो। तर यो टेकोमिटरले के गरिदिएछ, यो कुराहरू त्यसमा चाहिँ अब गर्नु पर्दैन, टेकोमिटरमा यो कुराहरू गर्नु पर्दैन। टेकोमिटरले चाहिँ तपाईले चाहिँ होरिजेन्टल डिस्टान्स या भर्टिकल डिस्टान्स नाप्नुभयो भने त्यति बेला तपाईहरूलाई टेन्सन करेक्सन र स्लोप करेक्सन गर्नु पर्दैन, यो कुरा भनिरहेछ। तेस्रो नम्बर पोइन्ट पनि सकियो है। चौथो नम्बर पोइन्ट हेर्नुहोस्, चौथो number point, this method is very rapid and convenient. यो के छ, यो मेथड एकदमै छिटो र छरितो हो, मतलब एकै ठाउँमा बसेर छिटो लिइहाल्यो, तपाईलाई चाहिँ बढी टेन्सनै भएन। त यो के हो, यो भेरी चाहिँ ऱ्यापिड एन्ड कन्भिनियन्ट हो, छिटो र छरितो हुने चाहिँ मेथड हो यो है। थ्रु एकुरेसी, अब 4 नम्बर पोइन्ट हेर्नुहोस्, through accuracy of tachometer distance is low as compare to direct chaining on flat ground. यहाँसम्म हेर्नुहोस्, यहाँसम्म पहिला बुझ्नुहोस् के गरेछ टेकोमिटरले। तपाईले होरिजेन्टल फ्ल्याट डिस्टान्स, फ्ल्याट भनेको समतल जग्गाको नाप गर्नुभयो भने त्यति बेला तपाईले एकुरेसी चाहिँ लो दिन्छ यो टेकोमिटरले, बुझ्नुहोस् है। यसमा फ्ल्याट हुन्छ, फ्ल्याट ग्राउन्ड, फ्ल्याट ग्राउन्ड, यहाँ हेर्नुहोस् फ्ल्याट ग्राउन्ड, यदि फ्ल्याट ग्राउन्डको तपाईले डिस्टान्स मेजर गर्दै हुनुहुन्छ भने टेकोमिटरबाट, अनि त्यति बेला चाहिँ एकुरेसी लेस दिन्छ। त्यति बेला चाहिँ के गर्ने, एकुरेसी चाहिँ तपाईको चेन र टेपले डाइरेक्ट गर्दा नै बेटर हुन्छ। अनि कति बेला चाहिँ गर्ने, though but accuracy achieved by tachometer is better, यहाँ हेर्नुहोस् है, tachometer is better as compare to chaining on broken ground. अब यो कुरामा ध्यान दिनुहोस्, ब्रोकेन ग्राउन्ड, तपाईको ब्रोकेन ग्राउन्ड छ त्यति बेला चाहिँ त के गर्छ, त्यो चेन र टेपले गर्दाखेरि तपाईले चाहिँ हुँदैन, राम्रो हुँदैन, धेरै चाहिँ त्यसमा चाहिँ करेक्सन गर्नुपर्छ र तपाईले झन्झट हुन्छ, एकुरेसी पनि त्यति राम्रो आउँदैन। अनि त्यति बेला चाहिँ के हुन्छ, टेकोमिटरले बेटर रिजल्ट दिन्छ त्यो ब्रोकेन ग्राउन्ड। ब्रोकेन ग्राउन्ड भनेको के हो?
अग्लो होचो है, मानव पहाडी जिल्लाहरूमा तपाईहरुले चाहिँ सर्वे गर्न जानुभयो भने त्यति बेला चाहिँ तपाईले के गर्नुपर्छ, अब अन्डुलेटिङ छ, मान्छे पनि जान गाह्रो परिरहेछ, अनि त्यति बेला के हुन्छ, हामीलाई टेकोमिटरको चाहिँ युज गरेर चाहिँ त्यसमा बेटर रिजल्ट ल्याउन सक्नुहुन्छ। त्यस्तै डिप रेभिनेस, गहिरो खाल्डो कुनै ठाउँमा छ, गहिरो छ, अनि त्यति बेला के गर्ने, चेनले त गर्न त सक्दैन, त्यही भएर चाहिँ त्यति बेला चाहिँ टेकोमिटर चाहिँ मद्दत गर्छ। अनि त्यसपछि एक्रस लार्ज वाटर बडिज, एकदमै ठुलो वाटर बडी छ, अनि त्यसमा चाहिँ पानीमा दगुर्ने हुँदैन नि, त्यही भएर चाहिँ त्यति बेला चाहिँ हामीलाई चाहिँ के हुन्छ, टेकोमिटर चाहिँ एकदम बेटर रिजल्ट ल्याउन चाहिँ मद्दत गर्छ र टेकोमिटरले हामी चाहिँ त्यसको चाहिँ डिस्टान्स चाहिँ मेजर गर्न सक्छौँ है। त यो पनि पोइन्ट सकियो। अब अन्तिम पोइन्ट के छ हेर्नुहोस्, मेन पोइन्ट भनेको हाम्रो अन्तिम पोइन्ट हो, अन्तिम पोइन्टलाई ध्यान दिनुहोस्। The instrument employed for tachometric purpose is generally known as tachometer, which is similar to theodolite. के छ? थियोडोलाइट नै हो, टेकोमिटर भनेको थियोडोलाइट नै हो, तर त्यसमा के हुन्छ, diaphragm fitted with two additional horizontal wire called stadia hair. अब हेर्नुहोस्, म तपाईलाई एउटा फिगर बनाएर देखाउँछु। ल, कुनै पनि थियोडोलाइट होस् या केही कुरा होस्, त्यसमा के हुन्छ, तपाईँलाई त्यसमा तपाईँको चाहिँ डायफ्राम चाहिँ हुन्छ र डायफ्राममा के गरिएको हुन्छ, यस्तो यो म लेखिदिन्छु यसलाई, यो भनेको होरिजोन्टल क्रस हेयर अनि यो भनेको भर्टिकल क्रस हेयर। अनि तपाईलाई चाहिँ के हुन्छ, यो पुरै बडीलाई के भन्छौँ हामी, डायफ्राम। डायफ्राम भन्छौँ है। अनि मान्नुहोस् त्यो साधारण थियोडोलाइटमा यो हुन्छ होरिजोन्टल क्रस हेयर र एउटा भर्टिकल क्रस हेयर लागेको हुन्छ, तर तपाईलाई टेकोमिटरमा के हुन्छ, एउटा चाहिँ होरिजोन्टल डिस्टेन्स हेयर चाहिँ माथि पनि लागेको हुन्छ र एउटा होरिजोन्टल हेयर तल पनि लागेको हुन्छ। यहाँ हेर्नुहोस् न, two additional horizontal wires called stadia hair. यो दुवैलाई के भन्छ, यो जुन हेर्नुहुन्छ यो र यो, यसलाई के भन्छ, स्टेडिया हेयर। स्टेडिया हेयर सबैलाई भन्दैन, यो भनेको होरिजोन्टल क्रस हेयर, बुझ्नुहोस्, यो भनेको यो जुन भर्टिकल गएछ त्यसलाई भर्टिकल क्रस हेयर, र यो दुईवटा चाहिँ सानो जुन वायर चाहिँ प्रोभाइड गरिएछ माथि पनि र तल पनि, त्यो के हो, दुईवटा स्टेडिया हेयर हो है, बुझ्नुहोस्। अनि यो स्टेडिया हेयर फिट भइसकेपछि थियोडोलाइटमा त्यो के भइहाल्छ, टेकोमिटर भइहाल्छ। र आजकलको जति पनि थियोडोलाइट जुन छ त्यो के हो, टेकोमिटर हो, सबैमा चाहिँ यो फिट भएको हुन्छ। यो मात्रै होइन, लेभल मसिनमा पनि लगाइदिएछ आजकल यो स्टेडिया हेयर, बुझ्नुभयो त? त्यो कुरा हो, यति कुरा बुझ्नुहोस् यो टेकोमेट्रीको यो फर्स्ट लेक्चरमा। अनि अर्को लेक्चरमा म तपाईँहरूलाई पर्पस र अब्जेक्टिभ कुराहरू पनि गर्छु, त्यसको पनि गर्छु। र त्यति बेलासम्मको लागि तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद है।